लडीबडी गरेर देखाएँ तिमीलाई, देख्यौ? कति दामी भयो, ठिक छ। हेलो साथीहरू, गुड मर्निङ, सेवा नमस्कार सबैजनालाई। अनि म चाहिँ यतिखेर 10 बजेतिर 11 बजेतिर, कति बज्यो, 11 बज्यो होला, भिडियो स्टार्ट गर्दैछु। आज पनि बाहिर निस्किनुपर्ने, आज चाहिँ शनिबार हो, तर पनि निस्किनुपर्ने छ बाहिर, किनभने त्यहाँ नानाकोमा नाना बस्नुहुने जुन घर थियो त्यहाँनिर चाहिँ नानाको फुलहरू अनि ज्याकेटहरू लुगाहरू सुकाउनु भएको थियो अरे। अनि अब एक हप्ताभन्दा बेसी त भइसक्यो, यतै हस्पिटल भन्यो, पुलिस केस भन्यो, के के रिपोर्ट भन्यो, त्यस्तैमा फलोअप भन्यो, त्यस्तैमा एक हप्ता त भइसक्यो, हामी पनि जानै पाएन। अनि आज चाहिँ शनिबार चाहिँ जान आँटेको, त्यहाँ नानाको बस्नुहुने घरमा चाहिँ गएर अनि फुलहरू हेर्नुपर्ने छ, पानी लाउनु पर्ने छ, अनि नानाको लुगाहरू पनि उठाइदिनु पर्ने छ, अनि सामानहरू पनि ल्याइदिनु पर्नेछ नानाको। त्यही भएर चाहिँ जानुपर्ने छ। बुढो, म, नानी तिनजना नै जानु आँटेको छौँ। अनि रेडी हुँदै गरेको, त्यही भएर म चाहिँ रेडी भइसकेँ। अनि अब यस्तै हो, बिरामी दुर्घटना भइपरि आउँदाखेरि त हो नि सरसहयोग, आफन्त, नाता आफन्त चाहिने भनेको नै होइन। त्यही भएर अब नानाको के अरे खुट्टा 6 हप्ता त राम्ररी रेस्ट गर्नु भन्नुभएको छ डक्टरले, टेक्नु मिल्दैन भन्नुभएको छ। अब त्यतिन्जेलसम्म चाहिँ यताउता सरसहयोग चाहिँ गर्नुपर्ने हुन्छ नानालाई। अनि अरू बेला त अब आफ्नो आफ्नो सुतीथाती गरी खाइराखिन्छ आफूले, नसकेको बेला नै हो, एक आपसमा सरसहयोग हुनुपर्ने भनेको नै। त्यही भएर हामी चाहिँ जान लागेको छौँ नानाको लुगा ल्याइदिनु, सामान ल्याइदिनु, अनि फुलहरूमा पानी हालिदिनु। फुलहरू चाहिँ एक हप्ता पानी नहाल्दा त मरि पनि सक्यो होला, कति के कस्तो भएको छ। म त्यहीँ गएर देखाउँछु ल। अब हामी चाहिँ जान लागेको, परै गएर भेटौँ है त। जाँदैछौँ है त साथीहरू, हामी चाहिँ साइडमा आरू बखडा फुलेको देख्न सक्नुहुन्छ, कस्तो राम्ररी फुलिरहेको रहेछ। भिडियोमा चाहिँ राम्रो देखिएन होला, किनभने धुम्मा धुम्मा छ दिन चाहिँ आज। धुम्मा धुम्मा त होइन, लास्टै धुम्मा छ, त्यही भएर हो। होइन त छोरी, होइन अरे, हो भन न, हो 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 हो, होइन अरे, हो नि हौ, हो नि हौ। यसरी जाँदैछौँ हामी चाहिँ। नजारा हेरिहाल्नुहोस् साथीहरू, रोडको यस्तो छ। नहल्ली बस न छोरी। यहाँनिर राम्ररी फ्लावर फुलिरहेछ अरे, त्यही भएर यस देख्नुभयो साथीहरू। वाउ, यो रोड खाली भएको झन् कति दामी हुन्थ्यो होला, कति दामी भयो। ठिक छ, बुढोले मलाई स्लो गरेर फुल देखाउनु भएको, दामी। यस्तो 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 फ्लावर, ड्याङ ड्याङ। है कस्तो राम्रो फुल सकियो, धन्यवाद।
ओके।
नाना बस्नुहुने घरमा आइपुग्यो साथीहरू। नानी सुतेर बिजोक। ए फुलहरू त जाति रहेछ नि, सबै सुकिसक्यो होला भनेको त। दामी रहेछन्, दामी। यस्तरी रोप्नु भएको रहेछ है त नानाले फ्लावरहरू। फ्लावर कस्तो राम्रो फुलेको यो। हेर्नुहोस् है नाना, यसरी फुलिरहेको रहेछ तपाईँको फुलहरू, दामी पाराले। र पुग्यो लडेला है डिलमा छ, चकचक मात्रै गर्छ, सुतिराखोस् भनेको त आइपुग्यो। ए उठिहाल्यो त रिचीमा त है। नानाले लसुन सुक्यो होला भन्नुहुन्थ्यो, लसुन पनि सुकेर रहेनछ है। नाना सुक्नु सुक्नु चाहिँ खोज्न थाल्दै रहेछ। यस्तो खङ्ग्रङ्गै चाहिँ भएर रहेनछ, तर छेउको चाहिँ यस्तो भएछ, भाँचिएर ओइलेर बिचरा के भएछ भएछ नि यो त। पानी हालेपछि ठडिन्छ त यो। त्यो चाहिँ मरेछ फल्दै गरेको पेपिलो मिलन चाहिँ आएको खङ्ग्रङ्गैमा गयो पानी त बुढो तुरुरुरुरु निकाल्दैछ त्यसले। पेपिलो मिलन मरेछ। त्यही त नानाको ज्याकेट यहाँ कति दिनदेखि सुकेको सुकेको छ। बुढो पानी हाल्ने, म भिडियो खिच्ने है। रुचिमा पानी हालेको तिमीले पनि? नानाको फ्रिजमा तरकारीहरू चाहिँ यस्तो रहेछ, च्याउ सुकेर खक्रक्क भएछ यस्तो। अनि काउली साग पनि थिएछ पहेँलिएर कस्तो भएछ। अनि यहाँनिर भात देख्न सक्नुहुन्छ साथीहरू, यो भात ओहो भाँडा खोल्दाखेरि अघि कस्तो गनाएको यस्तो भाँडा चाहिँ मैले त्यहाँ धोएर राखिदिइसकेँ। अनि यहाँनिर यस्तो राम्रो फ्लावर फुलिरहेको रहेछ, यो चाहिँ अफ्रिकन भेलभेट भन्ने फ्लावर हो यो चाहिँ। यस्तो छ है साथी हो। सबै फुलहरूमा यसरी पानी हालिराखेर चाहिँ हामी चाहिँ अब फर्किन लागेको साथीहरू। यस्तो यस्तो यहाँनिर चाहिँ खोर्सानीको बिरुवाहरू छ, नानाले लग भन्नुभएर बोकेको। फुल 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 सबै फुल वरिपरि घर वरिपरि। ओ म्याउ त्यहाँ आएछ, ए कस्तो राम्रो म्याउ है, म्याउ गर्दैछ। टोक्छ है नजाऊ है। लडीबडी गरेर देखाएँ तिमीलाई, देख्यौ? गयो म्याउ अब आऊ रुचिमा छिटो, हामी त गएको है, बाई बाई। फर्केको साथीहरू हामी चाहिँ यहाँबाट हामी चाहिँ सुकेधार आइपुगेको है साथीहरू। यहाँ खाजा खानु भोक लाग्यो, खाजा यस्तो छ फेरि।
हेर नि, अनि सिधाबाट पनि 3.5 किलोमिटर देखाउँछ त, के हो यति?
हामी चाहिँ किबुले बनाउनु भएको। ओ नानी त उठ्यो त। ओ गुड मर्निङ
मेरो मेन रोड तर मेन रोड होइन होला नि।
खाने बेलामा आइपुगेछ।
रिचमा ओ रिचिमा नमस्ते सेवा हो।
चुकुल चुकुल चुकुल
क्यामेरातिर देखाएको होला, तर म त मेन रोडको जान्छु, कुद्दै जान्थेँ
खाजा खाने बेलामा
शशि छुट्टी आज?
बाटोतिर कता
यो बिना लिएको माछा अरे।
ओ रिदुमी
के कुरा थियो
50-5 किलोमिटर त कम रहेछ नि।
नानाले कराएर कराएर उठी गयो नि, हल्ला गऱ्यो नि नानाले।
सिधाबाट
हिँड्दै आउँदा चाहिँ त्यो ओइलिरहेको।
झुम्बार
ऊ चाहिँ भुजा खाँदैछ।
त्यहाँदेखि
अब हामी चाहिँ खाजा खाने।
देखायो।
ल है जनताहरू बाई बाई है आजको।
Bye bye, शुभयात्रा।
by by. मिठो मिठो खाना खाजा खुवाउनु भयो किबु, धन्यवाद।
मिठै भयो होला,
मिठो भयो नि। घर बढारी राख्ने देमाको हो र आफै सफा गर्ने।
नमिठोलाई पनि मिठो मानिदिनु भयो, धन्यवाद।
ए रिदुमी बाई, मिठै थियो किबु, बाई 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 गर न, बाई बाई नगर्ने।
बाई छेमा, बाई छेमा।
नाना बढारेको ऊ हिँड्दैछ। बहिनी लड्छ है, कता गयो साइली? अँ साइला लौ त बाई बाई
लु बाई बाई नाना, बाई बाई नाना।
बाई बाई गरेको तिनजनाले सुनेको भए त। शशि बाई बाई, सिर्जना अब के पो पूजा बाई बाई है।
के कुरा छ त्यहाँ
देमा साई बस है, बस न। Bye bye Ridumi, bye bye. ल है त गएको है।
साथीहरू, आज चाहिँ आइतबार, म चाहिँ यहाँ बारीमा झ्यास सल्काउन आएको छु है। पानी पर्ला पर्ला जस्तो भयो, धेरै नै कालो अँध्यारो भयो आज चाहिँ धुम्म। अनि साँझमा राति पानी पो आइहाल्छ कि भनेर झ्यास सल्काउन आएको। पछाडि चाहिँ झ्यास सल्किरहेछ, म देखाउँछु ल। यस्तो साथीहरू, यो चाहिँ अस्ति इस्कुसको झ्याल सोरेर जलाएकै थिएन नि त, अनि पानी पर्यो भने त भिजाइदिइहाल्छ होइन। कत्रो साउन्ड गरेको एरोप्लेनले, अनि पानी पर्यो भने त भिजाइदिइहाल्छ। अनि त्यही भएर चाहिँ परे पनि नपरे पनि सल्काइहाल्नु पर्यो भनेर चाहिँ यहाँ आएको म। यसरी सल्किँदैछ, यस्तो मजाले सुकेको झ्यास भिज्यो भने त फेरि कहिले सुक्नु होइन, त्यही भएर चाहिँ जलाउन आएको है त म। यहाँ यति छ, थोरै थोरै सल्काउनु पर्यो भनेर, धेरै ठुलो आगो बल्यो भने त मलाई त डर लाग्छ क्या, त्यही भएर अनि थोरै थोरै सल्काउँदैछु। यहाँ यता छ, यता यति रास छ हेर्नु न, त्यो पनि हो इस्कुसकै झ्याङ हो यो लहरा, डल्लाएर त्यहाँ राखिरहेको छु। सबै जलाउनु पर्ने छ, थोरै थोरै सल्काउने भनेर बसिराखेको, पर्खिँदै सल्काउनु पर्ने छ। अब बारी आएको थिएँ आज म चाहिँ यही सल्काउन। आगो सल्क्यो, देख्न सक्नुहुन्छ साथीहरू, कस्तो मजाले चट टट टट कराउँदै सल्केको। यस्तो यसरी फोहोर जलिसक्न आँट्यो है साथीहरू। फोहोर जलाउँदा जलाउँदै पानी परेको हेर्नु न, यहाँनिर अलिअलि पानी छिटाउँदैछ, कतिको आउँछ पानी चाहिँ थाहा छैन। यहाँ अलिकति जलाएँ, अनि यहाँ अघिको जलिसकेर फेरि अर्को लट लाएर जलाउँदै गरेको है त। अघिको त्यति धेरै भएको, त्यहाँनिर चाहिँ धेरै ठुलो बल्ने भएर यतै फेरि धेरै चाहिँ ल्याएँ। यहाँनिर पिडलुको बिउ राखेको कि यहाँनिर चाहिँ त्यो डर छ होला धेरै ठुलो आगोमा चाहिँ भनेर त्यसको छेउमा चाहिँ धेरै नराखेको, यतापट्टि नै ल्याएर जलाउँदैछु म चाहिँ साथीहरू। झ्यास सल्काइसकियो साथीहरू, पानी चाहिँ एक दुई थोपा छिट्यायो, कता गयो गयो, जे होस् काम सकियो। यसरी त्यत्रो धेरै झ्यास चाहिँ सल्किसकिसकेको छ। मैले चाहिँ झ्यास सल्किँदै गर्दाखेरि सागहरू टिपेर रेडी गरिसकेको छु। अब चाहिँ घर जाने साथीहरू। यस्तो डुकुसँगको साग भइरहेछ बारीमा चाहिँ अहिले मेरो, अनि यही बोकेर लागेँ अब म चाहिँ घरतिर साथीहरू। आजको भिडियो चाहिँ यति नै हुन्छ होला, अनि अर्को भिडियोमा भेटौँला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।